हामी पनि बाध्य भएका छौँ। सानो नानी हुनुहुन्छ, सानो सानो नानीहरूलाई छुट्याएर लाँदैछौँ। तैपनि अब यहाँ सबै गाउँलेहरू हुनुहुन्छ दर्शकहरू, उहाँ सबै बोल्नै नसक्ने अवस्थामा पुग्नु भएको छ कि हामी पनि स्तब्ध भएका छौँ कि
राम्रोसँग पढ्दिनँ, मैले सक्दैन।
हामी कहाँ जाने रे? कहाँ जाने रे? पोखरा जाने। किन जाने रे भन त?
पट्नु भन्न, पट्नु भन्न।
किन जाने रे? पढ्न जाने। खुसी छौ? खुसी छ है। को को जाने रे हामी?
खुसी छ फेरि यसरी यहाँ जसरी अन्त बाहिर निस्केर नाचौ फेरि हो माया
को को जाने रे? बहिनी भाइ म
बाहिर नजाने।
नि होइन।
अनि कोलोमादिङ प्रेला म्याङ बा म्याङ इन्जी।
तपाईँले त भेट्न पाउँछ, तपाईँले भेट्न पाउँछ कि नै भनेको?
भोलि अनि 12-13 पढेर पनि 15-16 पढेर पनि मेरो अनि भाइ बहिनी आओस् गाउँमै।
अहिले झन् दुब्लाउनु भएछ नि त तपाईँ,
अनि पहिले भन्दा दुब्लाएको नि।
किन खानाहरू झन् भएन कि कसो हो दिदी?
अनि त खाना त खाइरहेछ, के गर्नु अनि पेट दुखिरहेछ।
है अब चिन्ता नगर्नुहोस्, अब बाबुहरू नानुहरू पनि राम्रो ठाउँमा जान्छन्, अब नानु बाबु पनि राम्रो हुन्छ, तपाईँ पनि राम्रो ठाउँमा जानुहुन्छ, अब सबै राम्रो हुन्छ है। एकजना आमा यहाँ रुँदै हुनुहुन्छ,
मैले भनेको बाबु,
उहाँ बोल्न
अनि बाबुहरूले अनि दुध खाइरहेछ।
ए
अनि बेलुकातिर त बच्चाहरूले अनि दुध खोज्छ, अनि के गर्नु त।
दर्शकहरू, जुटाउनु अथवा मिलन गराउनु पो त पुण्य होला, यसरी बिछोड गराउनु के पुण्य होला र? तैपनि सबै कुरा बिर्सेर यी साना लालाबालाको राम्रो भविष्य बनोस् भन्ने सोचले गर्दा आज यो सानो उमेरमै बाबा गुमाएका यी नानीहरूलाई भोको र नाङ्गो जर्जर जिन्दगीबाट उठाएर आफैमा दृष्टिविहीन र यी सन्तानको सुख र खुसीको लागि के गर्न सक्ने अवस्थामा नरहेकी आमा कान्छी मायाको पनि चाहना अनुसार यो काम गर्दैछौँ। सन्तानको माया कसलाई लाग्दैन र? आफ्ना नानीहरू राम्रो शिक्षा लिएर ठूलो मान्छे बन्छन् भने म एक्लै बस्न पनि राजी छु भनेकी कान्छी माया तामाङलाई र यी बच्चाहरूलाई नछुटाई एकै ठाउँमा राख्ने हाम्रो कोसिस पनि थियो। तर भावनात्मक कुराले सबै ठाउँमा काम गर्दैन रहेछ दर्शकहरू। तैपनि फरक ठाउँमै भए पनि कान्छी मायाको पनि उद्धार गर्ने तयारीमा छौँ हामीहरू भने नानी बाबुहरूको लागि अस्ट्रेलियामा रहनुभएको सुनिरा गुरुङ निरौला तथा सन्तोष निरौलाले आमा र नानीहरूको लागि पूर्ण रूपमा साथ सपोर्ट गर्दै हुनुहुन्छ। यसपालि हामीले नानीहरूलाई पोखराको दयाको सेवा नेपाल बालगृहमा राख्ने गरी लैजाँदैछौँ भने त्यो सँगै सबै कानुनी प्रक्रिया पुरा गरी आमालाई पनि नवलपरासीको श्री मौलाकालीका अपाङ्ग संस्थामा राख्नेछौँ। दर्शकहरू नमस्कार, म रेशम बोहरा। यति बेला म नुवाकोट जिल्लाको तारकेश्वर गाउँपालिका वडा नम्बर 1 मा छु र यो ठाउँलाई भने दाङसिङ भनेर चिनिन्छ। र हामी यहाँ आएर विषय जोडिसकेपछि र नानी बाबुहरूलाई उद्धार गरेर पोखरासम्म लाँदै गर्दै गर्दा यहाँ स्थानीय जो हुनुहुन्छ, छिमेकीहरू हुनुहुन्छ, सक्दो सहयोग आफ्नो तर्फबाट गरिरहनु भएको पनि थियो उक्त परिवारको लागि। उहाँहरू निकै स्तब्ध पनि हुनुहुन्छ, दुखी पनि हुनुहुन्छ। आज साना साना नानी बाबुहरूलाई यो जन्मभूमिबाट उठाएर कतै लाँदै गर्दाखेरि उहाँहरू एकदमै स्तब्ध हुनुहुन्छ र हामी पनि स्तब्ध छौँ दर्शकहरू यो कुरामा कि साना साना नानी बाबुहरूलाई आमाको पनि काख छुटाउनु परिरहेको छ भने गाउँबाट पनि जन्मभूमिबाट पनि हामीले उठाएर लानुपर्ने बाध्यता आएको छ। तर पनि यो नानी बाबुहरूको भविष्य निर्माणको निमित्त नै हो र अहिले यहाँसम्म रहँदै गर्दाखेरि नानी बाबुहरूको अवस्था निकै बिचल्लीको अवस्था थियो, जुन कुरा तपाईँहरू माझमा हामीले जोडिसकेका छौँ। के भन्नुहुन्छ त? अत्यन्तै विह्वलको अवस्थामा हुनुहुन्छ, धेरै रोइरहनु भएको छ, तैपनि उहाँहरूको मनमा केही त छ, दुःख त छँदैछ, केही भन्न चाहनुहुन्छ उहाँहरूले?
तपाईँहरू माझमा उहाँहरूको आवाजलाई जोड्न चाहन्छु।
थिएन। सोराहरू अनि त्यहाँ धानकोटतिर आइपुग्यो भनेर भन्नुभयो। मेरो अनि भाइ हुँदाखेरि यस्तो थिएन, अनि पठाउन सकेन, बुहारी खाना अनि पकाएर दिन सकेन भएको चिज पनि। अनि राम्रो होस् मेरो, धन्यवाद भन्छ भोलि। अनि तिनैजना हाम्रो आँसुको धारले केही देख्दैन। दिदीबहिनी थियो, दिदीबहिनी अनि कुटुम्ब घरमा पुगेको, हामीले 2 दिन हेर्छ, 3 दिन हेर्छ, अनि हेर्न सकेन। भोलि अनि 12-13 पढेर पनि, 15-16 पढेर पनि मेरो अनि भाइ बहिनी आओस् गाउँमै, अनि उसको बाउको सम्पत्ति यहाँ छ भनेर हामी देखाइदिन्छ, हामी नम्बर दिए अनि हुर्किन्छ मेरो भाइ बहिनी। अनि भोलि अनि हामी त्यहाँ भेट्नु पनि जान सक्छ, नगई पनि फोनको भरले पनि अनि फोन गरौँला सर, के गर्ने, यस्तो बिजोग भयो, अहिलेसम्म यस्तो नदेखिएको भएको र धेरै महिना भएको छैन।
हामी पनि बाध्य भएका छौँ। सानो नानी हुनुहुन्छ, सानो सानो नानीहरूलाई छुट्याएर लाँदैछौँ। तैपनि अब यहाँ सबै गाउँलेहरू हुनुहुन्छ दर्शकहरू, उहाँ सबै बोल्नै नसक्ने अवस्थामा पुग्नु भएको छ कि हामी पनि स्तब्ध भएका छौँ कि अहिले मात्रै 3 वर्षको पनि उमेर छैन सानो बाबुको, अहिले पनि आमाको दुध चुस्दै हुनुहुन्छ भन्ने पनि बुझेका छौँ। तर पनि बाध्य छौँ कि उहाँहरूलाई परिस्थितिले पनि छुटाउन परेको छ। यो छुटाइले, यो पीडाले पक्कै पनि नानी बाबुहरूको भविष्य राम्रो बन्नेछ, यही कुरामा हामी आश्वस्त छौँ, विश्वस्त छौँ र सबैका आँखामा आँसु देखेका छौँ। तर पनि सबै खुसी हुनुहुन्छ, पक्कै पनि बच्चाहरूको भविष्य बन्नेछ भन्नेमै उहाँहरूलाई पनि लागिरहेको छ। खुसी त हुनुहुन्छ, तर पनि बिदाई गर्दै गर्दाखेरि उहाँहरू एकदमै दुःखी हुनुहुन्छ। एकजना आमा यहाँ रुँदै हुनुहुन्छ,
मैले भन्नु सक्दैन बाबु,
उहाँ बोल्न
मैले चाहिँ सक्दैन बाबु, मैले त भन्न सक्दैन बाबु।
सानो बच्चाहरूले छोड्नुलाई धेरै मन रुन्छ के, त्यस्तो भएर राम्ररी पाल्नुहोस् है। त्यतिकै हो र बाबु, मेरो मनमा त छ, भन्नुलाई जाने छैन। हामी पनि केही खानु नभएको पनि होइन, लाउनु नभएको पनि होइन है बाबु। उसको बाउले गर्दाखेरि आमाले पाल्न सक्दैन, बाउ खसेर गयो, बितेर गयो। 9 महिना भयो बाबु यो जेठमा। के गर्ने,
अहिले त साह्रै दुःख पाएकै देखियो, हजुरहरूले पनि देख्नु भएको छ, त्यही भएर नै बच्चाहरूलाई
दुःख भयो हो नि बाबु, हो दुःख भयो। उसको आमाले सम्हाल्नु गर्नु सकेन है,
हजुर हजुर
उसले सम्हाल्नु गर्नु सक्यो भने आफ्नो बच्चाहरू यहीँ हुने थियो बाबु, स्कुल पनि थियो।
हजुर,
ल बाबु, मेरो नाता नातिनी जय जय होस्, राम्रो होस्, राम्रोसँग पढेर आओस्, मान्छेसँग बुढी नभई पनि बराबरी होस्, राम्रो मिठोसँग मेरो नाता नातिनी जे भए पनि अर्कोसँग हिँड्नुलाई बराबरी होस्, माथि नपुगे पनि ठिकै होस् बाबु।
अब राम्रो भोलिको दिनमा पनि अब यसै राम्रो भएर ल्याउनु पर्ने भयो है, त्यो हो कि त्यति नै। अँ अँ
के माहौल नै यति नमजाको भयो, सबै रुनु भएको छ है।
अँ हजुर हजुर अँ
यो बिदाईको पलले हामीलाई पनि छोएको छ। सानो सानो बच्चाहरू,
हजुर
यो हामीलाई लागिरहेछ कि हामीले राम्रो काम गर्दैछौँ, बच्चाको भविष्यको लागि काम गर्दैछौँ भन्ने लागिरहेछ, तर आमासँग बच्चाहरूलाई छुटाउनु पनि यो कसरी राम्रो काम हुन्छ र भनेर पनि मन नरमाइलो भएको छ होइन।
हजुर अँ अनि त्यो त हुन्छ।
तैपनि फेरि छोड्यौँ भने पनि फेरि भविष्य त बिग्रिने नै छ, सबैको आशीर्वाद पनि छ, गर्नै पर्छ पनि भन्नुभएको छ।
अँ अँ अँ
तर यो गर्दा गर्दै पनि नरमाइलो लागेको छ कि सर हामीलाई पनि होइन। सबैको आँखामा आँसु पनि देखिरहेका छौँ, हजुर आफै पनि गम्भीर हुनुभएको छ। अब सायद यो निर्णय गर्ने ठाउँमा हामी हुन्थ्यौँ भने यो अवस्था नै सिर्जना हुन्थेन होला। यो दुःखसँगै हामी जोडिएका छौँ, अब यो ठाउँमा लाँदैछौँ। तपाईँहरू यो कुराले त सबै खुसी हुनुहुन्छ नि होइन?
खुसी छ, खुसी छ। अब पछि भेट्नु पनि पाउँछ होला नि त होइन?
पाइन्छ पाइन्छ, नपाउनु।
अब भेट्नुलाई अब त्यसो हामी 5-6 महिनामा एकचोटि आउँला, त्यही हो।
अब
बिजोग थियो होइन, अब भोलि अब हामीले पनि हेर्नु नसक्ने, आफ्नो पनि अब अलि अवस्था अलिक कमजोरी छ होइन, त्यही हो। ल यति नै।
दर्शकहरू, हामीले साना साना 3जना नानी बाबुहरूलाई पोखरामा रहेको दयाको सेवा नामक संस्थामा लगेर राख्दैछौँ र नानी बाबुहरूको लागि पालन पोषणदेखि लिएर शैक्षिक जिम्मेवारी अथवा जति खर्च हुन्छ त्यसको लागि चाहिँ स्पोन्सर गर्नुभएको छ। अहिले चाहिँ वैदेशिक रोजगारको सिलसिलामा अस्ट्रेलियामा हुनुहुन्छ सन्तोष निरौला र सुनिरा गुरुङ निरौला हुनुहुन्छ। उहाँहरूलाई एकदमै स्मरण गर्न चाहन्छु, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो विषयलाई हामीसम्म जोड्नु भएको थियो। हामीले देशका कुना कन्दरमा पुगेर यस्तै प्रकारका दुःखदायी भिडियो सामग्रीहरू जोड्ने र उद्धारका कामहरू गरिरहेको थाहा पाएर कतै यी नानी बाबुहरूको पनि उज्जवल भविष्य बन्छ कि भन्ने तरिकाले हामीलाई सम्झनु भएको थियो। वैदेशिक रोजगारको सिलसिलामा अहिले कतारमा हुनुहुन्छ फुलबहादुर तामाङ सर, उहाँ यहीँको स्थानीय पनि हुनुहुन्छ। नानी बाबुहरूको निमित्त भनेर उहाँले धेरै सहयोग पनि उठाउनु भएको छ, यो अभियान पनि चलाउनु भएको छ। उहाँको विषयमा हामीले सहयोगको विषयमा पनि अघिल्लो भिडियोमा कुराकानी नै गरेका छौँ। उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। गाउँलेहरू सबै स्तब्ध हुनुहुन्छ, हामी आफै पनि स्तब्ध छौँ कि साना साना नानी बाबुहरूलाई यो ठाउँबाट, जन्मभूमिबाट उठाएर अर्को ठाउँमा लाँदैछौँ। यो आफैमा दुःखको कुरा त छँदैछ दर्शकहरू, यद्यपि यो कुराले नानी बाबुहरूको भविष्य निर्माण हुनेछ, हामी यही कुरामा खुसी छौँ र उहाँहरू पनि यही कुरामा नै खुसी हुनुहुन्छ। तर कता कता राम्रो काम गर्दै गर्दा पनि कता कता यो अत्यन्तै पवित्र कार्य हो भनेर जान्दा जान्दै पनि यी साना साना नानी बाबुहरूलाई बाबाले त छोडेर गइहाल्नुभयो, जो आमा हुनुहुन्छ आमाबाट पनि छुटाएर लानुपर्दा हामी पनि स्तब्ध छौँ, हामी पनि दुखी छौँ, तर बाध्य छौँ। दर्शकहरूले आफ्नो तर्फबाट कमेन्टहरू गर्नुहोला, हामीले उठाउने अन्य विषयहरूमा पनि साथ सपोर्ट दिँदै जानुहोला, यही अनुरोध गर्दै हामी यहाँबाट बिदा हुँदैछौँ र अब नानी बाबुहरूलाई लगेर जाँदैछौँ। कस्तो ठाउँमा लगेर जाँदैछौँ, नानी बाबुहरूले कस्तो प्रकारको सुविधा पाउँदै हुनुहुन्छ, यी सबै कुराहरू अर्को भिडियोमा हामी पोखराबाट जोड्नेछौँ। हजुर पनि जाने हो, टेन्सन नगर्नु न। हामी यो बाध्यता भयो त के गर्नुहुन्छ जीवनमा है। अस्ति तपाईँको चाहना पनि त हो नानी बाबुहरूको भविष्य बनोस् भन्ने त हो नि त, होइन दिदी? हो नि? भन्नुहोस्, केही भन्नुहोस् त।
के भन्ने हो, मैले केही कुरा आउँदैन। राम्रोसँग पढ्दिनँ, मैले सक्दैन।
भन्नु भन्नु त भन्नु। पनि त्यहीँ राख्ने, बच्चाहरूलाई पनि त्यहीँ राख्न मिल्छ कि भनेर पनि धेरै खोज्यौँ कि, तर मिल्दो रहेछ, त्यसरी एकै ठाउँ राख्न नमिल्ने रहेछ। हजुरलाई पनि लाँदैछौँ, अर्को एउटा ठाउँमा छ, नवलपरासीको कावासतीमा लाँदैछौँ हजुरलाई चाहिँ है, जहाँ हजुर पनि जाने हो जान त है।
बच्चाको छेउमै हो र?
बच्चाको छेउमा त होइन, तर यहाँभन्दा नजिक हुन्छ, नजिक हुन्छ, एउटै गाडीमा जान आउन मिल्छ क्या।
ए अनि खाम्याङ भाम्याङ इन्ची।
तपाईँ चाहिँ आउन पाउँछ कि पाउँदैन भनेको? बच्चाहरू आउन पाउँछ। बच्चाहरूले चाहिँ अब 12सम्म त पढ्छन् त्यहाँ बसेर, त्योभन्दा धेरै माथि पढ्न चाहे पनि सुनिरा दिदी, मैले भनेको छु नि, सुनिरा दिदी र सन्तोष सर हुनुहुन्छ अस्ट्रेलियामा, उहाँहरूले पढाइदिँदै हुनुहुन्छ होइन। नानी बाबुहरूले जति पढ्न सक्छन् त्यति पढाइदिनुहुन्छ उहाँहरूले, र घर आउन मिल्छ। तपाईँको जग्गा जमिन छ, नानी बाबुहरू पछि आएर आफ्नो जग्गा कमाउने, खाने, बस्ने सबै गर्न मिल्छ, मिल्छ। अहिले त उहाँ जान लाग्यो किन भन्दाखेरि त्यो राम्रो ठाउँमा बसेर पढ्नको लागि, ठुलो मान्छे बन्नको लागि नै त्यहाँ जाने हो क्या। यहाँ त गाह्रो भयो, यहाँ त गाह्रो भयो नि होइन।
अनि कोलोमादिङ प्रेला म्याङ बाम्याङ इन्जी।
तपाईँले त भेट्न पाउँछ, तपाईँले भेट्न पाउँछ कि नै भनेको? पाउँछ, हजुरले पनि भेट्न पाउँछ। हजुर अब बिदा भएको बेलामा चाहिँ नानी बाबुहरू पनि आएर तपाईँलाई भेट्न मिल्छ,
बच्चाहरूसँग
मिल्छ मिल्छ मिल्छ, पाउँछ पाउँछ पाउँछ, त ढुक्कै हुनुहोस् न, पाउँछ पाउँछ।
पाउँछ? ए दिनुपर्छ।
खाना पाउँछन् दिदी, पाउँछन्, त टेन्सनै नगर्नु है। खाना पाउँछन्, पढ्न पाउँछन्, सबै हुन्छ। यहाँ जुन गाह्रो भयो नि, कतिपय छाक त हामीले भोकै नै बसियो, बासी पनि खाइयो, कहिलेकाहीँ खानै भएन होइन भनेर पनि अस्ति हामीसँग कुरा गर्नुभयो। त्यस्तो चाहिँ हुँदैन, भोकै बस्नु पर्दैन दिदी है।
बच्चाहरूले अनि आमा खोज्छ होला नि।
खोज्छन्, 2-4 दिन त खोज्छन्, बानी पार्न पर्यो नि। नानी बाबु जस्तै अरू पनि त हुन्छन् नि त्यहाँ होइन, नानी बाबु मात्रै होइन, त्यहाँ नानु बाबु जस्तै धेरै हुन्छन् त्यहाँ होइन?
अनि बाबुहरूले अनि दुध खाइरहेछ, अनि बेलुकातिर त बच्चाहरूले अनि दुध खोज्छ, अनि के गर्नु त?
ए अँ,
बच्चाहरू त अनि राम्रोसँग राख्नुपर्छ, राम्रोसँग पढ्नुपर्छ। के गर्नु त अब? हामी यस्तो यस्तो गरी छ, मर्ने पनि सक्दैन, बाँच्नु पनि सक्दैन।
दर्शकहरू, मलाई यो कुरा थाहा थिएन कि सानो बाबुले अझै पनि आमाको दुध खाँदैछन्। तर कान्छीमाया दिदीको यो कुराले म एकपटक निकै भावुक बने। सबै कागजी प्रक्रिया पुरा गरेर लैजाने तयारी गर्दा गर्दै पनि म यो काम रोक्न चाहेँ। हामी पुण्यको लागि र यो परिवारको खुसीको लागि खासमा यो काम गरिरहेका छौँ र गर्न लागिरहेका छौँ। आमाको दुध चुस्दै गरेको बाबुलाई कसरी आमाको काखबाट खोसेर लैजाने, यो त धर्मको कुरै छोडौँ, पाप मात्रै पनि होइन, यो त अपराध पनि हो जस्तो लागेपछि मैले यो काम रोकेको छु। मैले आमाको दुध खाँदै गरेको सानो बच्चालाई आमाको काखबाट छुटाउन सकिनँ।
अहिले पनि दुध खाँदै रहेछन्। अब छुटाउँदै त छौँ, अब दुध खाने बच्चालाई कसरी छुटाउनु, मनले मानेन सर है,
खाइरहेको छ। अब खाना अब त्यो खाना त्यसो छ, के गर्ने,
हो नि, हो नि, त्यो
कस्तो नमजा लाग्यो कि
त्यो त आउँछ
आमै
होइन।
चाहिँ आउँदैन।
सँगसँगै हुनु भए हुने थियो,
त्यसो हुँदाखेरि अहिले यिनलाई लगेर स्कुलमा लगेर हालिहाल्ने पनि होइन, पढाइहाल्ने पनि होइन नि त होइन।
होइन।
त्यही भएर मम्मीसँग चाहिँ नछुटाउँ भन्ने लाग्यो। सबै हाम्रो तयारी हुँदा हुँदै पनि फेरि एक वर्षसम्म चाहिँ सँगै रहन्छन् होइन।
ओ
मम्मीलाई पनि अब हामीले संस्थामै लगेर राख्ने तयारी छ, सँगै रहन्छन् नि, हुँदैन र?
हो नि,
हुन्छ।
के भन्नुहुन्छ तपाईँहरू? सानो बच्चालाई चाहिँ नछुटाउँ भन्छु कि म चाहिँ अहिले लगेर संस्थामा अब दुधै छोडेको छैन नि त कसरी छुटाउनु होइन?
त्यो चाहिँ ठिकै छ।
आमा
होइन, स्कुलमा लाउनु नि होइन, पढ्ने नि
अहिले पढ्ने पनि होइनन् यिनले होइन।
त्यो त आमासम्म एकबार आमाले के भन्छ
सक्दैन।
आमा दिदी कता जानुभयो बोलाउनु त?
ए एक वर्ष चाहिँ राख्नुपर्छ, यो सानो चाहिँ नलानु, दुइटा चाहिँ लानु मिल्छ।
के त्यही त नि, म आफैलाई मनले मानेन के।
अनि
होइन, लानु त लाने, छुटाउनु नछुटाउने क्या।
होइन लानु त मम्मीसँग बस्छन् कि होइन, तर अहिले नछुटाउँ भन्ने लाग्यो। दुधै छोडेको छैनन् बिचरा, कसरी छोड्नु होइन त?
अनि
सकेसम्म आमालाई पनि हामी त्यहाँ सल्लाह गरौँ, सल्लाह गरौँ।
सल्लाह गरौँ होइन, सबै बाँकी नै छ, कामहरू हुँदैछ।
भयो भने त्यहाँ एक दुई वर्ष आमा पनि त्यता राख्यो भने किन तल छुट राख्ने।
तब आमालाई पनि एकचोटि गर्नु पर्यो अरे, आफूको त लानु पर्ने छ अरे आमालाई पनि।
आमालाई पनि लाने हो, अर्कै ठाउँमा हो, एकै ठाउँमा नमिल्ने रहेछ
होइन, एकचोटि गर्नु पऱ्यो नि पहिला, यसलाई पनि के अरे के नसा सम्बन्धी बिराम छ अरे यसको पनि।
होइन। चेकअप गर्न त यता राखेर आमासँग राखेर नि मिलिहाल्छ नि।
थाइए त है पिपा
तपाईँले अघि पनि भन्नुभयो कि होइन, दुध पनि छोडेको छैन भन्नुभयो बाबुले है।
छैन।
ngajen pipa khambang me
त्यही भएर बाबुलाई चाहिँ अहिले तपाईँबाट छुटाउन मन लागेन कि एक वर्षसम्म चाहिँ तपाईँले नै राख्नु दुध खाँदासम्म, त्यसपछि मात्रै गराउँला नि त, हुन्न र? अहिले भएर भर्खरै लगेर बाबुले पढ्ने पनि त होइनन् होइन।
हुन्छ। हुन्छ, राख्नुपर्छ।
होइन,
अनि दुध खाइरहेछ, अनि मैले कसरी
खुसी हुनुहुन्छ नि? अनि भन्नुपर्छ नि त तपाईँ।
छुटाउने बाङमे कसरी छोड्ने बाङमे
कसरी छोड्ने अब त?
ल होइन दिदी, अनि भन्नु पर्दैन त नि, मलाई थाहा थिएन कि यो कुरा।
अनि त्यही त।
अहिले तपाईँले भनिसकेपछि मलाई धेरै नमजा लाग्यो है, त्यही भएर छुटाउन मन लागेन। हामीले त राम्रो गर्न खोजेको हो नि त होइन। अब बाबुलाई लगेर अहिले भर्खरै पढ्न सुरु गर्ने नि त होइन नि सानो बाबुले होइन, तपाईँ त हुनुहुन्छ नि त होइन, तपाईँ सँगै राख्ने, तपाईँ जहाँ बस्नुहुन्छ त्यहीँ राख्ने बाबुलाई। एक वर्षपछि अलिकति पढ्ने उमेर हुन्छ नि, त्यसपछि मात्रै, त्यसपछि दिदीहरू जहाँ छन् त्यहाँ लगेर राख्ने है।
हुन्छ, खुसी हुन्छ।
खुसी हुनुहुन्छ नि? ए बिचरा दिदी है, बिचरा, ल
छोरा राख्यो भने खुसी त हुन्छ नि।
अनि दुध खाइरहेछ, अनि मैले
त्यही त नि। अनि कसरी छुटाउने त यो कुरो थाहा भयो नि त अहिले मलाई। अनि त्यसपछि मलाई मनले मानेन है दिदी है।
हो नि, त्यही त मैले छुट।
अहिले चाहिँ दुईजना नानी मात्रै लगेर जान्छु, पर्सि फेरि तपाईँलाई लिन आउँछु नि, अनि फेरि बाबुलाई सँगै लगेर तपाईँसँगै राख्ने है, हुन्छ?
हुन्छ।
बाबा
अलिकति खुसी हुनुभयो दिदी, अहिले कति निराश हुनुहुन्थ्यो क्या होइन। हो नि बिचरा,
छोरालाई छुटाउनु नै अलिक गाह्रो गाह्रो।
गाह्रै पर्छ नि।
हो नि।
होइन, पहिलो कुरो त यी ठुलो नानीहरूलाई पनि यो त बाध्यताले गरेको हो नि त होइन। नानीहरूको भविष्य बनोस्, बाबा राम्रो हुनुहुन्थ्यो भने, आमै राम्रो हुनुहुन्थ्यो भने, ठिकठाक हुन्थ्यो भने, तपाईँ हामी जस्तै हुनुहुन्थ्यो भने हामीले यो काम गर्नै पर्ने थिएन नि त, थियो र?
थिएन। हो नि,
थिएन नि होइन। अब त्यही त मैले भनिरहेको छु कि जुटाउनु पो त राम्रो हो, छुटाउनु राम्रो त होइन।
हो होइन नि,
तर छुटाउनु पनि राम्रो भयो कि यहाँ आएर फेरि होइन, किन भन्दाखेरि बच्चाहरूको भविष्य छ होइन।
हो।
तर
छुटाउनु पनि के भयो अब यो दुईवटा मेरो भदैनी दुईवटा त छुटाउनु त राम्रै छ, भदैलाई अलि छुटाउनु अलि राम्रो भएन नि, छुटेको छैन।
अहिले छुटाएर अहिले काम पनि भएन कि। पहिलो कुरो दुध नै छुटेको छैन बिचरा होइन।
यो कुरो पाक्ने होइन।
स्कुलमा कहाँ राख्नु
अर्को कुरो अहिले लगेर स्कुलमा राखिहाल्ने नि होइन होइन।
होइन, आमाको काखमै राख्ने हो नि, आमाको काखमै राख्नु राम्रो छ बाबु है।
अहिले पढ्ने उमेर पनि खासै भएको छैन, अझ 3 वर्षको नि भएर हिँड्छन् होइन। हो
यो बधाईलाई चाहिँ आमाको काखमा राख्नु हुन्छ,
1-1.5 वर्ष
के भएछ?
यो दुईवटा भदैनीले चाहिँ लानु भन्छ।
आमाले
मेरो मन पनि केही
के अरे आमा त कहाँ आमाले
हुन्छ ल, बाबुलाई चाहिँ राख्नुहोस् हजुरले नै।
किन
रे प्रे पर्व दाबा
दिदी कति खुसी हुनुभयो बिचरा।
एद्याङ ब्रे पर्व त अब
खानु टिल्दैन यदि टिउ दाबा के वर्ष कि नि
ल बस्नु बस्नु दिदी, बस्नु त।
तर तर आमा खान्थेन
हो त्यो फड्की त्यो
आमा खानु जान्दैन त आमा तिमी टिल्दैन
कोला याम फेरि आमा आन्दा उजो आन्दा गुल मिलेन त अब
ल आऊ तिमी आऊ आऊ।
यो एनि
सेनेन चेक उता
अनि तर उनीहरू के आमा
आमा ड्याङ नाना
यसो आऊ त।
याङ हामीले सुमा दिने
हामी कहाँ जाने रे? कहाँ जाने रे? पोखरा जाने। किन जाने रे भन त?
पट्नु भन्न, पट्नु भन्न
किन जाने रे? पढ्न जाने। खुसी छौ? खुसी छ है। को को जाने रे हामी?
खुसी छ।
को को जाने रे?
फेरि यसरी यहाँ जसरी अन्त बाहिर निस्केर नाचौ फेरि हो माया,
हाँ बहिनी भाइ म?
भाइ त
भाइ नजाने, भाइ नलाने, आमाको काखमा छुट्याउनु सक्दैन
भाइ नजाने, भाइ चाहिँ पछि जाने अनि मम्मी नि पछि आउने है।
त्यही त होइन, मलाई नि भयो कि म दुध खुवाउने बाउ
है। तिमी दिदी बहिनी मात्रै जाने ल,
हजुर
त्यो छुट्याउनुले मलाई पनि एकदम आँसु झऱ्यो क्या।
गाह्रो लाग्यो
त म त्यही त नमजा आयो अहिले। म आफूलाई पनि बल्ल अलिक ढुक्क भयो क्या मलाई।
अलि, फेरि अलि मन पलायो, बल्ल मन पलायो है बाबु।
बल्ल आयो, बल्ल बल्ल खुसी लाग्यो, बल्ल खुसी लाग्यो।
हामीहरू त आँसु त झार्दै हो, तपाईँले फेरि बल्ल मन पलायो है।
फेरि बाबुको नि कपडाहरू हालिसक्यो होला माथि।
अहिले त सबै खुसी हुनुभयो नि होइन?
हो अहिले खुसी भयो, खुसी भयो।
अलिकति भए पनि खुसी त हुनुभयो नि।
यो दुईजनालाई त हुन्छ, हुन्छ है बाबु, हुन्छ।
तर अहिले नानी।